कहाँनिर के चुक भयो प्रचण्डजी आज कहाँ हुनुहुन्छ? राजनीतिक अलिकति विश्लेषण गर्नु पर्यो भने वाम आन्दोलन र आफ्ना सहयात्रीहरूको बारम्बारको बहिर्गमन, त्यसलाई पनि उहाँले राख्न नसक्नु, अहिले पछिल्लो समय त हरिबोलजीहरूलाई पनि कारवाही गरिदिनु भएको छ उहाँले। उहाँको राजनीतिक परिस्थिति र त्यो विकल्पदेखि आजसम्मको यो 20-22 वर्षलाई हेर्दाखेरि चाहिँ उहाँ कहाँनिर चुक्नु भएछ र आज हामीले अब जाने रोड म्याप चाहिँ के?
अब हेर्नुहोस्, यो कस्तो छ भने हरेक आन्दोलनका आकाङ्क्षा हुन्छन्, हरेक आन्दोलनको गन्तव्यहरू हुन्छन्। 46 सालको आन्दोलनको पनि एउटा आकाङ्क्षा थियो। त्यो आकाङ्क्षा भनेको बहुदलीय प्रजातन्त्र, संवैधानिक राजतन्त्र भन्ने आकाङ्क्षा थियो। त्यसका आकाङ्क्षाका लिमिटेसनहरू थिए होलान्, आकाङ्क्षाका सीमितताहरू थिए होलान्, आकाङ्क्षाका केही सैद्धान्तिक प्रश्नहरू थिए होलान्। तर ती आन्दोलन सकिएका दिनपछि आन्दोलनको गन्तव्यमा पुर्याउन, आन्दोलनको आकाङ्क्षा पुरा गर्न कोही आन्दोलनको नेता लागेन। आन्दोलन सकिएपछि सिंहदरबार पर्याप्त भयो। माओवादी जनयुद्धको एउटा आकाङ्क्षा थियो, एउटा गन्तव्य थियो। तर 62-63को जनआन्दोलनमा त्यो आन्दोलन मिसिसकेपछि र पहिलो निर्वाचन भइसकेपछि खासमा प्रचण्डजीले त्यो आन्दोलनको आकाङ्क्षा पनि लिएर हिँड्न सक्नु भएन र त्यो गन्तव्यमा पुर्याउन पनि सक्नु भएन।
उहाँ फेल हो।
हरेक आन्दोलनका आफ्ना आकाङ्क्षाहरू हुन्छन्, हरेक आन्दोलनका आफ्ना गन्तव्यहरू हुन्छन्। र अहिले जेएनजी आन्दोलनको पनि आकाङ्क्षा छ। मैले भन्ने गरेको छु, जेएनजी आन्दोलन विद्रोहको केही माग छन्, केही आकाङ्क्षा छन्। माग भनेको भ्रष्टाचारको अन्त्य हो, सामाजिक सञ्जाल चलाउन पाम, यी माग हुन्। पुराना नेता हिँड्देऊ, बाहिर गइदेऊ, तिमी देख्नै मन लागेको छैन मलाई, यी माग हुन्। आकाङ्क्षा भनेको नयाँ नेपाल हो, आकाङ्क्षा भनेको नयाँ राज्य हो, आकाङ्क्षा भनेको युवा सहितको राज्य हो, आकाङ्क्षा भनेको जनता सहितको राज्य हो, आकाङ्क्षा भनेको सबै अटाउने राज्य हो। तर त्यो आकाङ्क्षालाई र गन्तव्यलाई, आन्दोलनको आकाङ्क्षा र गन्तव्यलाई नेपाली राजनैतिक दलहरूले कहिले पुर्याउनै सकेन।
हजुरले भने जस्तो त्यो दुईटा तिनवटा पोकाहरूलाई म बोक्छु, मेरो टाउकोमा छ भनेर हस्ताक्षर गरेका छन् नि बालेन्द्रजी र रविजीले, सक्छन्?
होइन, उहाँहरूलाई म अहिले सक्नुहुन्छ सक्दिनँ, उहाँहरूले के गर्नुहुन्छ म भन्दिनँ, तर म उहाँहरूको पनि क्लियर पिक्चर देख्दिनँ। मैले भन्ने अहिले यति हो, भोलिको कुरा म अहिले किन भनौँ उहाँहरूलाई? उहाँहरूले गर्न खोजेको के हो जनतालाई त्यो कम्युनिकेट गर्नु पर्यो, जनतालाई भन्नु पर्यो कि मलाई यो भएर भोट ल्याऊ, यो यो गर्छु म, शिक्षामा यो गर्छु, स्वास्थ्यमा यो गर्छु, रोजगारीमा यो गर्छु, सुशासनमा यो गर्छु, भ्रष्टाचार अन्त्य गर्न यो गर्छु, नीतिगत तहमा यो गर्छु, संसदमा यो गर्छु भन्नु पर्यो। मेरो अहिले भनाइ त्यति मात्रै। भोलि उहाँहरूले गर्न सक्नुहुन्छ सक्नुहुन्न, म आज त्यो भन्ने पक्षमा पनि छैन। तर आज त्यो क्लियर गरिदिए भयो नि, क्लियर गर्दै जानु पर्यो, त्यसले गन्तव्यलाई सजिलो बनाउँदै जान्छ भन्ने इच्छा हो।
बाटो खोलिँदै जान्छ, बाटो थिएन भने बाटो खोलिँदै जान्छ।
बाटो खोलिँदै जान्छ भन्ने, खोलिँदै जान्छ भन्ने इच्छा हो मेरो।